राज्यको स्रोत साधन र शक्तिको दुरुपयोग नेताले मात्रै गर्छ भन्ने जुन भाष्य उनीहरूले बनाउनु खोजे त्यो बेठिक थियो। म 13 महिना मन्त्री हुँदा मैले राज्यको स्रोत साधनको के दुरुपयोग गरेँ, छानबिनको दायरामा आउन तयार छु भनेर ओपन च्यालेन्ज मैले गरेको छु। एमाले पार्टीले गरेको छ, एमालेको सबै पङ्क्तिले गरेको छ। सुशीला कार्की प्रधान न्यायाधीश हुँदा छानबिनको दायरामा आउन तयार हो त? प्रधान न्यायाधीश हुँदाखेरि पनि त स्रोत साधनको दुरुपयोग त राम्रै हुने ठाउँ होला नि। रामेश्वर खनालजी अर्थ सचिव हुँदाको विषय छानबिनको दायरामा आउन तयार हो त? बजेट निर्माण गर्दा ठुल्ठुला व्यवसायीहरूमा करका दर रेटहरू मिलाएका सेटिङहरूका कुरा के के हो त, गरेर छ कि छैन त? आरोप लाउनु म छानबिनमा आउन तयार हो त? कुलमानजी विद्युत प्राधिकरणको एमडी हुँदाका छानबिन गर्न तयार हो त? मलाई लाग्दैन उहाँहरू तयार हुनुहुन्छ भनेर। कुलमानजीको अहिलेको भारतको भ्रमणमा अन्तर्देशीय ट्रान्समिसन लाइन विस्तार गर्ने क्रममा जुन सम्झौता उहाँले गर्नुभयो, सायद 28 वर्षसम्मको सम्झौता गर्नुभयो र त्यसमा नेपाल विद्युत प्राधिकरणलाई 1 करोड भाडा दिने गरेर थप 45 करोड लस गर्ने खालको सम्झौता गरेर आउनु भएको छ। कारबाही त यहीँबाट सुरु गर्यो नि, उहाँको पुरानो ठाउँमा जानुपर्छ र नयाँ कारबाहीबाट सुरु गर्यो नि। विभिन्न खालका संसारका देशहरू छन्, भ्याटिकन सिटीदेखि लिएर समथिङ आइसल्यान्ड भन्ने छ बेलायतको नजिकका देशहरू। ती देशहरू भनेका अवैध सम्पत्तिहरू जम्मा गर्ने, कर तिर्न नपर्ने, त्यहाँबाट आएका कम्पनीहरूलाई कर छुट दिएर रामेश्वर खनालजीले दोस्रो एनसेल काण्ड सिर्जना गर्नुभएको छ। त्यो कम्पनीको कन्सल्टेन्ट भएर उहाँले वर्षको 90 लाख खानु हुँदो रहेछ विगतमा। छानबिन त यहीँबाट सुरु गरे पनि। 2 महिना भयो मन्त्री परिषदले पूर्णता पाएको छैन। 2 महिना भयो मन्त्रीज्यूहरूले सम्पत्ति विवरण सार्वजनिक गर्नुभएको छैन। यति रमाइलो स्टन्टबाजी छ। सञ्चार मन्त्रीज्यूले गरेको महत्त्वपूर्ण काम के रे भन्दा आर्यघाटमा वाइफाई फ्री रे। किन भन्दा आर्यघाटमा मरेका मृतकहरूको परिवारलाई विदेशमा लाइभ गर्ने रे। सबभन्दा महत्त्वपूर्ण उपलब्धि जगदीश खरेलजीको त्यही रहेछ। मैले धेरै ठाउँमा उदाहरण दिने गरेको छु। हिरोसिमा र नागासाकीमा 1945मा एट्याक गर्दा 2.2 बिलियन युएस डलर खर्च भएको रहेछ। त्यो भनेको झन्डै झन्डै हाम्रो नेपालको 15 वर्षको बजेट। हाम्रो यहाँ त सोसियल मिडिया नेटवर्क बनाएर, विभिन्न ग्रुप बनाएर, आफ्नो देशका दलालहरू बनाएर, लुसिफर बनाएर, युथ काउन्सिलको सदस्य बनाएर, बारबारा फाउन्डेसन बनाएर, हामी नेपाली के के बनाएर, टिओबी ग्रुप बनाएर, खरब होइन अरब पनि धेरै अरब होइन, 20-50 अरब मात्रै खर्च गरेर हाम्रो देशलाई ध्वस्त बनाइदिए। न कुनै यहाँ मिसाइल आक्रमण गर्नु पर्यो, न कुनै बम आक्रमण गर्नु पर्यो। हाम्रा नेपाली नयाँ पुस्ताका युवाहरू, जसको नाम पनि उनीहरूले नै राखिदिए, जेनजी, अमेरिकन युरोपियन समाजशास्त्रीहरूले राखिदिएको नाम, यस्तो इमोसनल ढङ्गले उनीहरूलाई उचालिदिए, उनीहरूको दिमागमा यस्तो भ्रम पारिदिए, नेता जति गाडीमा हामी सबै खाडीमा। नेपो बेबी, नेपो बेबी भन्ने मान्छेको भन्दा क्षेत्रप्रताप अधिकारीको छोरा। हामी कलेज पढ्दा क्षेत्रप्रताप अधिकारीको घर बौद्धमा चाहिँ जापानिज स्टाइलको घर बनाएको छ अरे, गजबको घर बनाएको छ अरे भन्थे। सहायक मन्त्री थिए उनी त्यतिखेर। रमेश पाण्डेको नाति। हामीले ओपनली भन्यौँ, हाम्रा छोराछोरीहरू कोही हामीले विदेश पढाएका छैनौँ। सामान्य मेरो त अझ गुन्डु स्कुलमा पढाएको, ती गएर बुझ्नुहोस् भनिरहेको छु मैले। अहिले सुशीला आमैका छोराछोरीदेखि लिएर 10जना मन्त्रीका छोराहरू कोही अमेरिका छन्, कोही बेलायत छन्। नेपो बेबी भनेको नेताका बच्चा मात्र होइन रहेछ नि त।
राज्यको स्रोत साधन र शक्तिको दुरुपयोग नेताले मात्रै गर्छ भन्ने जुन भाष्य उनीहरूले बनाउनु खोजे त्यो बेठिक थियो। म 13 महिना मन्त्री हुँदा मैले राज्यको स्रोत साधनको के दुरुपयोग गरेँ, छानबिनको दायरामा आउन तयार छु भनेर ओपन च्यालेन्ज मैले गरेको छु। एमाले पार्टीले गरेको छ, एमालेको सबै पङ्क्तिले गरेको छ। सुशीला कार्की प्रधान न्यायाधीश हुँदा छानबिनको दायरामा आउन तयार हो त? प्रधान न्यायाधीश हुँदाखेरि पनि त स्रोत साधनको दुरुपयोग त राम्रै हुने ठाउँ होला नि। रामेश्वर खनालजी अर्थ सचिव हुँदाको विषय छानबिनको दायरामा आउन तयार हो त? बजेट निर्माण गर्दा ठुल्ठुला व्यवसायीहरूमा करका दर रेटहरू मिलाएका सेटिङहरूका कुरा के के हो त, गरेर छ कि छैन त? आरोप लाउनु म छानबिनमा आउन तयार हो त? कुलमानजी विद्युत प्राधिकरणको एमडी हुँदाका छानबिन गर्न तयार हो त? मलाई लाग्दैन उहाँहरू तयार हुनुहुन्छ भनेर। कुलमानजीको अहिलेको भारतको भ्रमणमा अन्तर्देशीय ट्रान्समिसन लाइन विस्तार गर्ने क्रममा जुन सम्झौता उहाँले गर्नुभयो, सायद 28 वर्षसम्मको सम्झौता गर्नुभयो र त्यसमा नेपाल विद्युत प्राधिकरणलाई 1 करोड भाडा दिने गरेर थप 45 करोड लस गर्ने खालको सम्झौता गरेर आउनु भएको छ। कारबाही त यहीँबाट सुरु गरे पनि, उहाँको पुरानो ठाउँमा जानुपर्छ र नयाँ कारबाहीबाट सुरु गरे पनि। विभिन्न खालका संसारका देशहरू छन्, भ्याटिकन सिटीदेखि लिएर समथिङ आइसल्यान्ड भन्ने छ बेलायतको नजिकका देशहरू। ती देशहरू भनेका अवैध सम्पत्तिहरू जम्मा गर्ने, कर तिर्न नपर्ने, त्यहाँबाट आएका कम्पनीहरूलाई कर छुट दिएर रामेश्वर खनालजीले दोस्रो एनसेल काण्ड सिर्जना गर्नुभएको छ। त्यो कम्पनीको कन्सल्टेन्ट भएर उहाँले वर्षको 90 लाख खानु हुँदो रहेछ विगतमा। छानबिन त यहीँबाट सुरु गरे पनि। 2 महिना भयो मन्त्री परिषदले पूर्णता पाएको छैन। 2 महिना भयो मन्त्रीज्यूहरूले सम्पत्ति विवरण सार्वजनिक गर्नुभएको छैन। यति रमाइलो स्टन्टबाजी छ। सञ्चार मन्त्रीज्यूले गरेको महत्त्वपूर्ण काम के रे भन्दा आर्यघाटमा वाइफाई फ्री रे। किन भन्दा आर्यघाटमा मरेका मृतकहरूको परिवारलाई विदेशमा लाइभ गर्ने रे। सबभन्दा महत्त्वपूर्ण उपलब्धि जगदीश खरेलजीको त्यही रहेछ। अरूमाथि प्रश्न उठाउन जति सजिलो छ, काम गर्न त्योभन्दा 100 गुणा गाह्रो छ भनेर आज जगदीशजीहरूले महसुस गर्न थालेका छन्। हाम्रो भिआइपीहरूलाई, नेपालका प्रतिनिधिहरूलाई अन्तर्राष्ट्रिय औपचारिक प्रोग्रामहरूमा सम्मान मिलेन भनेर जेनजी आन्दोलनकै समर्थकहरूले भनिरहेका छन्। हिजो एकजना बुद्धिजीवीले बडो राम्रो विश्लेषण गर्नुभएको थियो। अहिले एयरपोर्टका भिआइपी सबै बन्द, पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री सबै त्यो के अरे मेटल डिटेक्सनबाट, चेकिङको प्रोसेसबाट अगाडि बढेर विदेश जान्छन्। अनि भारत अथवा अमेरिका, चाइना, बेलायत, अब अन्य देशका राजदूतहरू भ्रमण गर्नु पर्यो भने यो जेनजीको नाममा बनेको सरकारले उनीहरूलाई त्यही प्रोसेसबाट लान्छ त? लाँदैन। यहाँ राजदूत बनेको मान्छे सम्बन्धित देशमा गएर विदेश सचिव बन्छ, के बन्छ, त्यसको मतलब यहाँको राजदूत भनेको सम्बन्धित देशको सहसचिव लेभलको मान्छे हो र हामीले त्यो विदेशी मुलुकको सहसचिव लेभलको प्रतिनिधिलाई भिआइपी ट्रिटमेन्ट गरिरहेका छौँ। फेरि त्यो गर्नुहुन्न भन्ने होइन मेरो धारणा, त्यो गर्नै पर्छ, त्यो हरेक देशले गर्छ। हामी पनि, म एकचोटि कतार वर्ल्ड कप हेर्न जाँदाखेरि त्यहाँको दूतावासले मलाई पुरै भिआइपी कक्षसम्म एकदम राम्रो गाडीले स्वागत गरेको थियो। त्यो कल्चरै हो संसारभरि। तर हामी के गर्दैछौँ, भूपू राष्ट्रपति र भूपू प्रधानमन्त्रीलाई चाहिँ नर्मल प्रोसेसबाट बेल्ट, तुना, पर्स सबै फुकालेर मेटल डिटेक्सनबाट चेक गराइरहेका छौँ। अनि हाम्रो मुलुकको त्यसले हित गर्छ, हाम्रो मुलुकको सम्मान बढ्छ। अनि साथीहरू ठुला कुरा गर्नुहुन्छ, गाडी लिन्न। एउटा मन्त्रीलाई तिनवटा गाडी चाहिन्छ, एउटा मन्त्री चढेको गाडी अरूले हतपति चढ्दैन, झन्डा हालेको हुन्छ, त्यो गाडी बिग्रियो ओर्यो केता भयो भने अर्को एउटा स्ट्यान्डमा गाडी हुन्छ। अति फर्मल कार्यक्रमलाई त एकदम राम्रो गाडी चाहिन्छ, अझ त्यो गाडी नछोड्ने हो भने पनि, नचढ्ने हो भने पनि तिनवटा गाडी चाहिन्छ र परिवारले एउटा गाडी चाहिन्छ। कुनै सुविधा लिन्न भन्ने मन्त्रीको घरमा न्यूनतम तिनवटा गाडी छ। कुलमानजी, रामेश्वर खनालजी, तपाईँको घरमा तिनवटा गाडी कसरी भयो? देखाउनु पर्ला नि त जनतालाई। मन्त्री क्वार्टर लिन्न, मन्त्री मन्त्रालयभन्दा अन्त म जान्न भन्नेहरूको घर मन्त्री क्वार्टर सरको होला नि त, त्यो कसरी भयो? पिएसओ पिए के के लिन्न भन्ने साथीहरूको केही नै पनि 3-4 जना स्टाफ राख्न सक्ने, निजी स्रोत दिन सक्ने। अहिलेको केही नै पनि ड्राइभरलाई 30,000 दिनु पर्ला, पिए पिएसओ के के राख्ने हो, अर्को 50-60 हजार दिनु पर्ला। यो स्रोत के हो? त्यो स्टन्टबाजीले देश बन्दैन। त्यही भएर आज जेनजी आन्दोलनका अगुवाहरू झन्डै 90% अगुवाहरू किन हाम्रो सम्पर्कमा आए त? आन्दोलन सकिएको 1-1.5 महिनामा जेनजी आन्दोलनका अगुवाहरू हिजो जसको घर उनीहरूको कारणले जल्यो, जो उनीहरूको कारणले अपमानित भए, आज उनीहरूसँगै आएर वार्ता गर्नुपर्ने स्थिति किन सुरु भयो? हामीले संसद पुनर्स्थापनाको कुरा गरेका छौँ। संसद पुनर्स्थापना दुई माध्यमबाट हुन्छ। एउटा, सर्वोच्च अदालतमा परेको रिटमा कानुनी प्रक्रिया पुरा गरेर संसद पुनर्स्थापना हुन्छ। विगतमा केपी शर्मा ओलीज्यूले दुई दुई पटक गरेको संसद विघटनको सिफारिसलाई सर्वोच्च अदालतले संसदभित्र नयाँ सरकार बन्ने विकल्प रहेसम्म संसद विघटन गर्न पाइँदैन भन्ने नजिर स्थापित गरेको छ र त्यसको मुख्य एउटा अगुवा सुशीला कार्कीजी नै हो, मुख्य अभियन्ता सुशीला कार्कीजी नै हो। त्यही नजिरलाई बोक्ने हो भने पनि संसद पुनर्स्थापना हुन्छ। यद्यपि हिजो केपी शर्मा ओलीज्यू दुई तिहाई पार्टीको प्रतिनिधित्व गर्ने सरकारको प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँले छोड्दा सरकार बन्ने सम्भावना थिएन। त्यही भएर माधव नेपाल, झलनाथ खनाल लगायतका एमालेका 22 भाइहरूले शेरबहादुर देउबा र प्रचण्डजीसँग मिलेर किस्तीमा देउबाजीलाई प्रधानमन्त्रीको अफर गरेर सर्वोच्च अदालतमा जानुभएको थियो। परिस्थिति अहिले फरक हो। अहिलेको संसद विघटन कुनै निर्वाचित प्रधानमन्त्रीले गरेको होइन, कुनै प्रतिनिधि सभाको सदस्यले गरेको होइन। प्रतिनिधि सभाको सदस्य नभई प्रधानमन्त्री हुन पाइँदैन, हाम्रो संविधानले त्यस्तो भन्छ। सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेको अथवा न्यायाधीश भइसकेको मान्छे मानव अधिकार आयोगको अध्यक्ष बाहेक केही पनि हुन पाइँदैन। त्यही भएर सुशीला कार्की हाम्रो संविधानले नचिनेको प्रधानमन्त्री हो। अहिलेको मन्त्रीमण्डल हाम्रो संविधानले नचिनेको मन्त्रीमण्डल हो। त्यही भएर संसद पुनर्स्थापना गरेर संविधानले चिनेको नयाँ सरकार बनाउनुपर्छ र त्यो सरकारमा दलको प्रतिनिधित्व चाहिन्छ, त्यो सरकारमा जेनजी आन्दोलनका अगुवाहरूको प्रतिनिधित्व चाहिन्छ। किन चाहिन्छ भने जेनजी आन्दोलनका अगुवाहरूले हामीसँग वार्ता गर्दा भनेका छन्, बालेनजीले सेनापतिसँग वार्ताको आह्वान गर्ने स्ट्याटस लेखेर नेपालको लोकतन्त्रलाई निरङ्कुशतातर्फ लैजाने र सेनाको हातमा बुझाउने षड्यन्त्र गरे, हामी त्यसमा झुक्क्यौँ। बालेनले संसद विघटनको सिफारिस गरे स्ट्याटसबाट हामी त्यसमा झुक्क्यौँ। दल र दलीय व्यवस्थाको अस्वीकार गर्ने कुरामा हामीलाई उचाले, हामी त्यसमा झुक्क्यौँ। अब हामी संसद पुनर्स्थापना गरेर जेनजी पुस्ताको प्रतिनिधित्व खोजिरहेका छौँ। हामी नयाँ सरकार बनेर दल प्लस हाम्रो पनि त्यहाँ भूमिका खोजिरहेका छौँ र हामी जेनजी आन्दोलनमा उठेका मुद्दाहरू जो साँच्चीकै नेपाली जेनजीहरूले उठाएका थिए, नेपाली मन भावना भएका नेपाली जेनजीहरूले उठाएका ओरिजिनल मागहरू, भ्रष्टाचार नियन्त्रण गर्ने कुरा, सुशासन कायम गर्ने कुरा र सोसियल मिडियालाई हाम्रो आवाजलाई उजागर गर्ने फोरमको रूपमा प्रयोग गर्ने कुरा उनीहरूको माग थियो। त्यो कुरालाई हामी सम्बोधन होस् भन्ने चाहन्छौँ। त्यसका अलावा संविधानलाई नै संशोधन गरेर कतिपय मागहरू पुरा गर्नुपर्छ भन्ने हाम्रो चाहना छ। त्यसलाई हामी पुरा गर्न लागि पनि आज संसद हामीलाई चाहिन्छ भनेर उनीहरूले भनिरहेका छन्। उनीहरूको त्यो मागप्रति हामी सकारात्मक छौँ। तर वर्तमान सरकार जेनजी आन्दोलनका माग र मुद्दाहरूलाई सम्बोधन गर्ने होइन, जेनजी आन्दोलनका माग र मुद्दाहरूलाई आर्यघाटमा लैजानेतर्फ केन्द्रित छ। सुशीला आमै के भन्न थाल्नु भएको छ भने हामीले चुनाव गराइदिने हो, संविधान संशोधन मार्फत पुरा गर्नुपर्ने तपाईँका मागहरू अर्कोचोटि चुनाव लड्नुहोस्, जित्नुहोस् अनि पुरा गर्नुहोस् भन्दैछन्। गैर जिम्मेवार अभिव्यक्ति दिँदैछन् सुशीला आमा। हाम्रो पार्टी अध्यक्ष के भन्दै हुनुहुन्छ भने संसद पुनर्स्थापना गरौँ, एमाले, काङ्ग्रेस र जेएनजीका प्रतिनिधिहरूको बिचमा छलफल गरौँ। तपाईँहरूका जायज मागहरू नयाँ चुनाव पछाडि होइन, एक महिनाभित्र हामी पुरा गर्छौँ भनेर हाम्रो अध्यक्षले भन्नुभयो। व्यवहारिक कुरा के हो? छलफल गरौँ। जेएनजी भाइ बहिनीहरू, हाम्रो घर जलेको छ, हामीलाई एक ढङ्गले प्रतिबन्ध लगाउने प्रयत्न भएको छ। हामी मुलुकको हितको निमित्त आफ्ना जलेका घरहरूलाई थाँती राखेर यो मुलुकको हितको निमित्त योगदान दिन तयार छौँ। हाम्रो क्षति बेहोरेर हामी अगाडि बढ्न तयार छौँ। सुशीला आमा तपाईँको प्रतिनिधि हो कि, ओम प्रकाशजी तपाईँको प्रतिनिधि हो कि? जेएनजीका साथीहरू आउनुहुन्छ, बडो रमाइलो लाग्छ मलाई जेएनजी साथीहरूको स्ट्यान्ड। एउटा साथीले हाम्रो अगाडि दिनुहुन्छ, पुरै क्याप लाएर मास्क लाएर, ए भाइ यो मास्क त खोले हुन्छ नि, कोठाभित्र त होइन त, हामी एकदम गम्भीर सङ्कटमा छौँ भन्नुहुन्छ फेरि उहाँहरू, होइन? कोठाभित्र त क्याप र मास्क खोले हुन्छ नि, खोल्नुहुन्न उहाँहरू। यति आतङ्कित बनाइएको छ बिचरा उहाँहरूलाई। गृहमन्त्री र कसलाई उहाँले फोन गर्नुहुन्छ त्यहीँबाट हाम्रै अगाडि,